ऊ बेला केपी शर्मा ओलीलाई देखाइदिन्छौँ भन्दै एमाले पार्टी फुटाएका माधव नेपाल र झलनाथ खनाल आज आफै आफै जुधेर सिङ फुकाल्ने युद्धमा छन्। यी दुई नेतालाई हतारको निर्णयले फुर्सदमा पछुताए जस्तो भइरहेको छ। ओलीलाई सिद्ध्याउँछु भनेर हिँडेकाहरू आफै सिद्धिने तर्खरमा पुगेपछि एकले अर्कालाई दोषारोपण गर्ने, धारे हात लगाउने, सत्तो शराब गर्ने र कमजोरीको भाग एकले अर्कालाई थोपर्ने काम गरिरहेका छन्। यी दुईको लडाईँ अब कोठाभित्र सीमित रहेन। खुलम खुल्ला एकले अर्कालाई आरोपित गर्न कुनै कसर बाँकी राखेका छैनन्।
मैले भनिसकेँ नि तपाईँलाई, जाऊ र आऊ, जाने र नजाने, यो चाहिँ मेरो डिक्सनेरीमा छैन। अब अरू त्यसलाई मार्गदर्शन गर्ने चिजहरू पनि मिल्दै गयो भने अब त्यो मेलमिलापको कुरा चाहिँ कहिले पनि सम्भव छैन त कसैले भन्नै सक्दैन, म पनि भन्दिनँ नि।
अनि घुमिफिरिकन को हुन्छ? त्यो एउटा केपी ओली हुन्छ, उनको सामु गएर आत्मसमर्पण गर्नु। एउटा पार्टीले आफ्नो अस्तित्व जोगाउनका लागि, अस्तित्वलाई अगाडि बढाउनका लागि, राष्ट्रिय राजनीतिमा आफ्नो हैसियतलाई स्थापित गर्नका लागि कसरी चल्नुपर्छ,
विश्लेषकहरूले दिएको सूचना अनुसार नेकपा एस फुटेर माधव नेपाल समूह प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रमा मिसिन आउनेछ र झलनाथ खनालको समूह नेकपा एमालेमै फर्किनेछ। 2078 सालमा नेकपा एकीकृत समाजवादी पार्टीबाट नयाँ पार्टी खोलेका माधव नेपाल, झलनाथ खनालहरूले त्यसबेला जोसमा होस गुमाएका थिए। माओवादी एमाले मिलेर बनेको नेकपा पछि अदालतको फैसलाले पूर्ववत अवस्थामा फर्काइदियो। एमालेमा ओलीको दबदबामा माधव नेपाल र झलनाथहरू बस्न सकेनन्। त्यही झोकमा ओलीलाई पछार्ने नीतिले पार्टी फुटाए। पार्टी फुटाउँदा माधव नेपालको हात समातेर हिँडेकी रामकुमारी झाँक्री आज पार्टीभित्र नेतृत्वकै विरुद्धमा निराश र आक्रोशित अवस्थामा छिन्। माधव नेपाललाई सिनोको संज्ञा दिएकी छिन् अनि झलनाथ खनाल पनि माधव नेपालसँग बिच्किएका छन्। हुन त खनालको संरक्षण र प्रशिक्षणमा हुर्किएकी रामकुमारी झाँक्रीको लाइन खनालसँग मिल्नु फरक कुरा भएन। यद्यपि अहिले खनाल समूह र माधव नेपाल समूहको कडा टक्कर पार्टीभित्र देखिएको छ। यही अवस्था रहे अब झलनाथ खनालले पार्टी फुटाएर एमालेमा फर्कने दाउ कस्नेछन्, किनकि उनले आत्मआलोचना गरेका छन्, पार्टी फुटाउनु कमजोरी भयो भनेर। झलनाथ खनालले राम्रोसँग बुझेका छन्, बाहिर जति नै ठुलो कुरा गरे पनि पार्टीको हालत खराब छ, कार्यकर्ताहरू एमालेमै छन्, नेताहरू मात्रै बाहिरिएको छ। यही अवस्था रहे 2084 को चुनावमा एक सिट पनि जितिन्न भन्ने उनले भेउ पाएका छन्। त्यसमाथि पार्टी अध्यक्ष नै रहेका माधव नेपालमाथि भ्रष्टाचार मुद्दा लागेपछि पार्टीभित्र ठुलै निराशा छाएको छ। यी दुई नेताले पार्टी फुटाउनकै लागि आपसमा लडाईँ सुरु गरेका हुन् भन्ने तर्क बलियो बन्दै गएको छ। विश्लेषकहरूका अनुसार यी दुई नेताहरू अबको भविष्यको खोजीमा छलफलमा पटक पटक जुटे। माधव नेपालले बरु माओवादीसँग पार्टी एकता गरौँ भनेर प्रस्ताव गरे, खनालले होइन एमालेमै फर्कौँ भने। तर एकले अर्काको प्रस्तावको ठाडै अस्वीकार गरे। माधव नेपालले त झलनाथसँग अब फेरि ओलीको फेरो समात्न गइँदैन, राजनीतिमा इमान भन्ने पनि हुन्छ जीएन कमरेड भने। यी दुवैले आफ्नो बाटो लिने सहमतिमै अडान लिए र तयारी थाले। सम्भवतः कुनै अरू फ्याक्टरले काम नगरे 2084 अघि नै झलनाथ खनालको समूह एमालेमै फर्कनेछ र माधव नेपाल समूह माओवादी केन्द्रमा मिसिन पुग्नेछ अनि नेकपा एस विलय हुनेछ। यस प्रकारको राजनीतिक विश्लेषणका बीच यसलाई बल पुग्ने गरी नेताहरूको गतिविधि देखिन थालेको छ। आज मात्रै नेकपा माओवादी केन्द्रको दोस्रो नेता नारायण काजी श्रेष्ठ र नेकपा एसका महासचिव घनश्याम भूषाल बीच लामो भेटवार्ता भयो पार्टी एकताका सन्दर्भमा। पार्टी एकताकै लागि उनीहरूको घनीभूत छलफल चलेको स्रोतको बुझाइ छ। माओवादी अहिले विचार मिल्ने दलहरूसँग पार्टी एकता गर्ने र 84 को निर्वाचन अघि एउटा बलियो राजनैतिक शक्तिको रूपमा स्थापित हुने रणनीतिमा छ। उसले पूर्व माओवादी घटकहरूसँग पनि एकता गर्ने नीति लिएको छ। फलस्वरूप माधव नेपाल समूह अब माओवादीमा पुग्ने लगभग निश्चित बनेको छ। उता झलनाथ खनाल समूह पनि एमालेमा फर्कन आन्तरिक तयारीमा छन्। यता खनालले आत्मआलोचना गरेका छन्, उता एमाले महासचिव शङ्कर पोखरेलले आत्मआलोचना गर्नु सकारात्मक हो भनेर प्रशंसा गरेका छन्। कम्युनिस्ट राजनीतिमा आत्मआलोचना सबैभन्दा ठुलो सजाय हो, त्यो सजाय खनालले भोगिसकेको एमाले महासचिव शङ्कर पोखरेलले बताएका थिए। उनले भनेका थिए, पार्टी फुटाएर गएका साथीहरूले आत्मआलोचना गरेका छन्, यो सकारात्मक छ। त्यसको अर्थ उनीहरूलाई पार्टीभित्र प्रवेशका लागि एमाले फुलमाला लिएर बसेको छ भन्ने सन्देश पनि हो। यही तथ्यहरूलाई नजिकबाट नियालेका माधव नेपालले खनालप्रति खरो भाषामा आरोपित गरिरहेका छन्।
कस्तो किसिमको नीति अवलम्बन गर्नुपर्छ? अव्यावहारिक उग्र वामपन्थी सिद्धान्तको माला जपेर के हुन्छ? त्यसो हुनाले अवश्य पनि सिद्धान्तमा सम्झौता गर्न सक्दैनौँ हामी। मार्क्सवाद लेनिनवादलाई त्याग्न सक्दैनौँ हामी। मार्क्सवाद लेनिनवादको मार्गदर्शनमै जान्छौँ हामी।
र यसलाई नेपालको परिस्थिति अनुसार लिएर जाने काममा मदन भण्डारीले जुन भूमिका खेल्नुभयो त्यसको उच्च प्रशंसा गर्छौँ हामी। मदन भण्डारीले पुँजीवाद र नेपालको कम्युनिस्ट आन्दोलनलाई दक्षिणपन्थी भाषमा भसाएको होइन, उहाँले मार्क्सवादको सृजनात्मक प्रयोग गरेर लिएर जाने काममा पहल गर्नुभएको हो। बरु हाम्रै मतीले के गर्यो भने जनताको बहुदलीय जनवादलाई ठिक ढङ्गले बुझेन, त्यसलाई मार्गदर्शक सिद्धान्त बनाउन पुग्यो, महाधिवेशनबाट पास गरिदियो, गर्नै नहुने कुराहरू गर्यो। त्यसो हुनाले त्यो दोष मदन भण्डारीको होइन। अब केही केही मान्छेहरू मदन भण्डारीको हामी अनुयायी हौँ भनिरहेका छन्, उनीहरू मदन भण्डारीको अनुयायी होइन। आज एमाले भित्रका हामी कुराहरू सुनिरहेका छौँ, धेरै चर्चा गर्नुपर्ने आवश्यकता छैन। धेरै माया धेरै चाहिँ यहाँ क्यामेरा नभएको भए भन्ने पनि थिएँ मैले, यही क्यामेरा सामुन्नेमा छ, भन्यो कि गयो, बोल्यो कि पोल्यो, भइहाल्छ। त्यसैले यति भन्न चाहन्छु, विभिन्न पार्टीहरू आफ्नो आफ्नो सङ्कटमा छ, त्यो सङ्कटको कारण प्रत्येकले आफूभित्र खोज्नुपर्छ र जहाँसम्म हामीसँग कस्तो सम्बन्ध राख्न खोज्छन् त्यसको आधारमा हामी पनि सम्बन्ध निर्धारण गर्छौँ। हामीसँग शत्रुतापूर्ण सम्बन्ध राख्न चाहन्छन् भने हामीले अँगालो मार्छु भनेर केही हुनेवाला छैन। त्यस हुनाले उनीहरूले लिने नीतिका कुरा पनि छन्, उनीहरूले अपनाएका विचारका कुरा पनि छन् र उनीहरूका व्यवहारका कुराहरू पनि छन्। यी सबैको आधारमा पनि हामी त्यो पार्टीप्रतिको नीति तय गर्छौँ। त्यस हुनाले के भनिन्छ, एकता, सङ्घर्ष, रूपान्तरण र फेरि एकता, यो पनि एउटा नीति हो। अर्को एकता, सङ्घर्ष, फेरि एकता, दोस्रो। तेस्रो सङ्घर्ष, रूपान्तरण, तेस्रो। चौथो सङ्घर्ष, निषेध, चौथो। ज्ञानेन्द्रसितको हाम्रो सम्बन्ध सङ्घर्ष र निषेधमा गयो, अर्थात् राजतन्त्र समाप्त। पञ्चायती व्यवस्थासितको हाम्रो सम्बन्ध कस्तो भयो? प्रमुख शत्रु पनि थियो र सङ्घर्ष र निषेधको नीति नै पनि थियो। त्यसो हुनाले कुन नीति अवलम्बन गरेर अगाडि बढ्दाखेरि नेपालको राजनीतिलाई सकारात्मक दिशामा अघि बढाएर लान सकिन्छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई त्यसले फाइदा गर्छ, त्यसले आम जनता राष्ट्रलाई फाइदा गर्छ र हाम्रो पार्टीलाई पनि फाइदा गर्छ। यो सबै कुराहरूलाई ध्यानमा राखेर नै हामीले अगाडि बढ्नुपर्छ। अहिले अब समय धेरै छैन, म यति नै भन्न चाहन्छु कि तपाईँहरूले आजसम्म प्राप्त गर्नुभएको अनुभवको आधारमा, तपाईँहरूले गर्नुभएको उद्योग र व्यवसाय क्षेत्रका अनुभवको आधारमा, राज्यले अपनाएका नीति र उसको कामको आधारमा तपाईँहरूले केही धारणाहरू पक्कै बनाउनु भएको छ, बनाउनु पर्छ पनि। त्यो लिखित रूपमा तपाईँहरूले दिनुपर्छ र घचघच्याउनु पनि पर्छ। संसदमा आवाज उठाउनका लागि, प्रदेश सभामा आवाज उठाउनका लागि, स्थानीय पालिकाहरूमा त्यसलाई लागू गर्नका लागि, पार्टीले पनि जनताको माझमा पुर्याउनका लागि पनि, किनभने जनतालाई तान्न आकर्षित गर्नका लागि पनि आन्दोलनमा उत्रिनै पर्छ, जनताको माझमा जानै पर्छ। त्यस हुनाले सिद्धान्त, सङ्गठन र सङ्घर्ष तीन सको सिद्धान्त पुष्पलालले अगाडि सार्नु भएको थियो। सबभन्दा पहिले त विचारै ठिक हुनुपर्छ र हामीले दशौं महाधिवेशनमा नेपाली विशेषताको समाजवाद भन्ने कार्यक्रम अगाडि सारेका छौँ र यो समाजवादको कुरा हामीले पछि आएर होइन, जुन दिनमा हामीले पाइला टेक्यौँ यो नयाँ पार्टी बनाउनु पर्छ भनेर, त्यतिखेरै यो पार्टीको नाम नेकपा एकीकृत समाजवादी राख्यौँ। समाजवादको ध्येय र लक्ष्यलाई केन्द्रबिन्दुमा राख्यौँ र त्यो समाजवाद त्यो काल्पनिक समाजवाद होइन, त्यो बुर्जुवा समाजवाद होइन, त्यो उदारवादी समाजवाद होइन, त्यो लोकतान्त्रिक समाजवाद पनि होइन, त्यो वैज्ञानिक समाजवाद हो। अवश्य पनि वैज्ञानिक समाजवाद लोकतान्त्रिक नै हुन्छ, त्यो अलोकतान्त्रिक हुँदैन। त्यो समाजवाद अधिनायकवादी समाजवाद होइन, त्यो वैज्ञानिक हो र अवश्य पनि त्यो लोकतन्त्रका मूल्य र मान्यतालाई अवलम्बन गर्ने पनि हो। र अहिलेको नेपालको परिवेशमा बहुदलीय प्रतिस्पर्धालाई अङ्गीकार गरेर प्रतिस्पर्धाको मैदानमा अरूलाई पछार्ने आँट गरेर अगाडि बढ्ने समाजवाद पनि हो। त्यस हुनाले हाम्रो समाजवाद, यो हाम्रो पार्टी पहिलो पार्टी हो कम्युनिस्ट पार्टीहरूमध्ये जसले महाधिवेशनबाट समाजवादको कार्यक्रम अगाडि सारेको छ, पारित गरेको छ र अरू पार्टीलाई पनि भनिरहेको छ कि आउनुहोस्, हाम्रो कार्यक्रममा केही कमी देख्नु भएको छ भने बसौँ, छलफल गरौँ र यो हाम्रो विचार धारणा छलफलको निम्ति तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु। किनभने कतिपय पार्टीहरूले त अहिले समाजवादमा नेपाल पुगेकै छैन, समाजवादको चरणमा पुगेकै छैन भन्ने गर्छ। हामी भनिरहेका छौँ नेपाल अहिले समाजवादी क्रान्तिको युगमा प्रवेश गरेको छ। पुँजीवादको युगमा समाजवादी क्रान्ति नै गर्ने हो। अर्धसामन्ती अर्धमृषि युगमा, अर्धसामन्ती युगमा जनवादी क्रान्तिको निम्ति नै लाग्ने हो। त्यस हुनाले कुन युगमा प्रवेश गरेका छौँ भन्ने कुराको आधारमा कस्तो सिद्धान्त र कस्तो कार्यक्रम लिएर अगाडि बढ्ने भन्ने कुराको टुङ्गो लाग्ने गर्दछ। त्यस हुनाले हाम्रो पार्टीले नै समाजवादको सिद्धान्तलाई, समाजवादको कार्यक्रमलाई अगाडि सारेको छ। स्थापनाको बेलामा नै, निर्वाचन आयोगमा बुझाएको घोषणा पत्रमा नै हामीले त्यसको प्रष्ट व्याख्या गरेर नेपाली समाजको वर्ग विश्लेषणदेखि लिएर हाम्रो रणनीति कार्यनीतिदेखि लिएर हाम्रो सबै विचारहरूलाई व्यवस्थित रूपमा अगाडि सार्ने काम गरेर त्यसलाई निरन्तर परिमार्जन गर्दै हामी अगाडि बढिरहेका पनि छौँ।